जातीय सफाया अन्त्य गर, जातीय सफाया अन्त्य गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
Palestine will be free. From the river to the sea. Palestine will be free. From the river to the sea. Palestine will be free.
युद्ध अपराधी गतिविधि बन्द गर। युद्ध अपराधी गतिविधि बन्द गर। उनीहरूको मकसद।
जातीय सफाया बन्द गर।
बन्द गर, बन्द गर।
जातीय सफाया बन्द गर।
बन्द गर।
इजरायली जनसङ्ख्या तुरन्त रोक। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
आउनुभएका आदरणीय नेताहरू जो 14वटा पार्टीबाट आउनु भएको छ, र तपाईँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू, नागरिक संस्थाहरूबाट झन्डै 7वटा संस्थाहरू आउनु भएको छ। 7वटा संस्थाकै अगुवाहरू, पदाधिकारीहरू, सदस्यहरूलाई पनि म यहाँ चाहिँ स्वागत गर्न चाहन्छु। साथसाथै आजको यो इजरायलले गरेको जनसंहार विरुद्धमा जुन ढङ्गले विरोध जनाउनको लागि व्यापक रूपमा जनसमुदाय आउनुभएको छ, तपाईँहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। यो नेपाल अहिले पनि मानवीयताको हिसाबले सुतेको छैन। नेपाल अझै बिउजेको छ। नेपाल इजरायलले गरेको सम्पूर्ण अत्याचारको विरुद्धमा उभिएको छ भन्ने कुराको आजको प्रमाण हो आजको कार्यक्रम। र तपाईँहरू सबैले यसरी आएर इजरायललाई एउटा नसिहत दिनुभएको छ कि चाहिँ इजरायलले जुन अत्याचार गरिरहेको छ त्यो अत्याचार अमानवीय मात्र छैन, त्यो नरसंहार हो, त्यो जनसंहार हो, र त्यो जातीय सफाया हो। त्यसलाई त होलोकस्ट भनेर भने पनि हुन्छ।
यो ढङ्गले अहिले जुन ढङ्गले इजरायलले मान्छे मारिरहेको छ, एक वर्षको बिचमा 44,000 भन्दा ज्यादा मान्छेहरूको ज्यान उसले लिइसकेको छ। सिर्फ चाहिँ नि हमासले उसलाई आक्रमण गर्यो भनेर त्यो न्युमा उसले सर्वसाधारण नागरिकको उसले हत्या गरिराखेको छ। त्यसमध्ये 70% त महिला र बालबालिका मात्रै छन्। अझ ल्यान्सेट भनेर भन्ने भर्खरको एउटा पत्रिका, विश्व प्रसिद्ध पत्रिकाले त के कुरा जनाएको छ भनेदेखि चाहिँ 1,86,000 मान्छेको इन्डाइरेक्ट हत्या पनि इजरायलले गरिसकेको छ। यति धेरै मान्छेको हत्या गर्नको लागि जो इजरायल उत्रेको छ त्यसको दण्ड उसलाई दिनुपर्छ भन्ने नेपाली जनसमुदायको माग छ। आजको यो उपस्थितिले त्यो कुरा जनाएको छ। इजरायललाई कडाभन्दा कडा दण्ड दिनुपर्दछ। अहिले भर्खरै अन्तर्राष्ट्रिय फौजी अदालतले इजरायलको प्रधानमन्त्री आफैलाई पनि र पहिलेको भूतपूर्व रक्षा मन्त्रीलाई पनि पक्राउनुपर्छ, उसलाई एरेस्ट गर्नुपर्छ भनेर वारेन्ट जारी गरेको छ। यो वारेन्टले पनि के जनाउँछ भनेदेखि चाहिँ इजरायल दोषी छ, इजरायलले थुप्रै मान्छेहरू मार्नको लागि काम गरेको छ। खालि गोलीबाट मात्र होइन, बमबाट मात्र होइन, अहिले त्यहाँ नाकाबन्दी गरेर इजरायलको त्यो गाजा क्षेत्रमा नाकाबन्दी गरेर उसले बुढाबुढीहरू, बिरामीहरू, बच्चा बच्चीहरू थुप्रै मान्छेहरूको जीवन जाने काम पनि अहिले गरिरहेको छ। यो खालको काम जुन उसले गरिरहेको छ त्यो नेपाली जनतालाई सह्य छैन। नेपाली जनता जागेका छन्, नेपाली जनतामा विवेक छ, उनीहरूमा मानवीय संवेदना छ र यो सहेर बस्न तयार छैनन् भनेर भन्नको लागि पनि नेपाली जनता यसरी उठेका हुन्। नेपाली जनताहरू के को लागि पनि उठेका हुन् भनेदेखि नेपाल सरकारले जुन ढङ्गले तटस्थ बस्ने, संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि यो प्यालेस्टाइनी मामलामा तटस्थ बस्ने जुन खालको काम गर्यो त्यो गलत हो, पुरापुर गलत हो। त्यो निर्णय सच्याइनु पर्छ भन्ने पनि नेपाली जनताको माग छ। यो हामीहरूले अस्ति भर्खरै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएरै पनि त्यो कुरा भन्यौँ। प्रधानमन्त्रीको समक्ष एउटा ज्ञापन पत्र यही संयन्त्रको तर्फतिरबाट गएको छ र ज्ञापन पत्रमा भनिएको छ कि यो निर्णय तुरन्त बदलिनुपर्छ। न्याय र अन्यायको मामलामा तटस्थ बस्नुपर्छ भनेको अन्यायको पक्षमा लिनु हो र त्यो अन्यायको पक्षमा लिनु नेपालको लागि शोभनीय कुरा होइन। त्यसकारणले यो निर्णय अविलम्ब सच्याउनु पर्छ भन्ने नेपाली जनताको माग छ भनेर हामीले प्रधानमन्त्रीलाई भन्यौँ। प्रधानमन्त्रीले यो कुरामा हाम्रो सहमति छ, हाम्रो गल्ती भयो, विगतमा गल्ती भयो, यो हामी सच्याउँछौँ, सच्याउने काम पनि भएको छ, हामी यो निर्णय सच्याउँछौँ। अब उपरान्त यो ज्ञापन पत्रमा दिएको भन्दा हामी भिन्न ढङ्गले हामी प्रस्तुत हुने छैनौँ भन्ने कुरा प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि यो आन्दोलनको जित हो, यो आन्दोलनको विजय हो यो, किनकि यो आन्दोलनले नै उठाएको हो कि यो तटस्थ बन्ने बस्ने काम चाहिँ गलत हो भन्ने कुरा आन्दोलनले उठाएको छ। यो माग पुरा हुनेवाला जस्तो देखिन्छ। अब अर्को म के भन्न चाहन्छु भनेदेखि यो त खालि थालनी मात्रै हो, हामीहरू अहिले सुरुवात मात्र गरिरहेका छौँ, तर योभन्दा ठुलो आन्दोलन पनि नेपाली जनता गर्न तयार छन्। यहाँ मात्र होइन, प्रदेश प्रदेशमा पनि यस्तो खालको आन्दोलन गर्नको लागि नेपाली जनता तयार छन् भन्ने कुरा पनि म यहाँ नेपाल सरकारलाई स्पष्ट पार्न चाहन्छु र इजरायललाई पनि स्पष्ट पार्न चाहन्छु। इजरायलले अहिले यो जुन ढङ्गको जनसंहार गरिरहेको छ त्यो जनसंहार तुरन्त रोक्नुपर्छ। यो जुन ढङ्गको जातीय सफाया गरिरहेको छ त्यो जातीय सफाया अविलम्ब रोक्नुपर्छ र इजरायललाई जातीय सफाया गरे बापत कडाभन्दा कडा दण्ड दिनुपर्छ भन्ने कुरा पनि म जनसमुदायको तर्फबाट राख्न चाहन्छु। यहाँ हामी बोल्नेहरू धेरै छौँ, त्यसो भए हुनाले म पनि लामो समय बोल्नेवाला छैन। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र सभापतिको आसन पनि ग्रहण गर्न चाहन्छु। धन्यवाद।
अब मञ्चमा आउने सम्पूर्ण साथीहरू बाहिर गइदिनु होला। हस्।
Hello hello. इजरायलले गरेको आम जनसंहारका विरुद्ध संयुक्त अभियान नेपालले आयोजना गरेको यो जुलुस, यो आमसभा र यसमा प्रगतिशील रूपान्तरण आन्दोलनको संयोजन, सहयोग, सहजीकरण भइरहेको।